आएको छ भन्नुभयो होइन?
एउटा राँगो यी लैना हुन्,
यो लैना हो। एउटा भैँसी कति जति दुध दिन्छ धेरै दिनमा कति छ?
यी लैना यी 5 लिटर 6 लिटर 5 लिटर दुध दिने भैँसी हुन् यिनीहरू।
ए
यी भैँसी, यी बसेको भैँसी यिनीहरू, यी अत्याधिक माखा भएर माखा दबाई पनि राखिए।
हजुर,
यी बसेको भैँसी यिनीहरू 5 लिटरवाला हुन् यिनीहरू।
यो 5 लिटरवाला भैँसी।
अनि राँगो पनि लगभग लगाइसक्यो, एउटा भर्खर बिहाको ला होइन, एक महिना पनि भयो, यो 12-13 दिन भयो।
यो भैँसी चाहिँ कहाँबाट लिएर आउनुहुन्छ?
यो मैले एक दुईवटा त तराईतिरवाला छन्, अरू सबै यहीँ गाउँघरमै बट्याउने हो भैँसी, राम्रो राम्रो छानेर हेरेर।
ए हजुर, हुन्छ। यता पनि रहेछ भैँसीहरू।
यता नि छन्, यो बेहुनी र एउटा बिहारको राँगो छ, एउटा बेहुनी भैँसी छ।
हजुर
अब त्यही त हो नि, किसानको मर्म कसैले बुझ्दैन।
हजुर,
अब यस्तो तरिकाले पाल्न परे।
पुरै टौवा मुनि नै राखेर बाँध्नुभएको छ है।
अटो मुनि हेर अस्थायी छ यो उहरू।
हजुर,
अब अलिअलि भए योलाई ट्याक्क ढलान गरेर उतैसम्म बनाउने 15-20वटा पाल्ने योजना हो के अरे।
भनेपछि हजुरले अहिले अनुदान लिनु भएको छैन?
केही पनि कहीँ कतैबाट केही एक रुपियाँ एक सुका कतैबाट केही आएको छैन अहिलेसम्म।
अहिलेसम्म केही अनुदानको नामै छैन।
छैन।
भनेपछि सबै यो यस्तो टौवा मुनि पालेर फेरि यता अर्को गोठ पनि रहेछ है।
टौवा मुनि पाल्ने कोही अर्को यता नि छ।
हजुर,
यो सुरुवात चरणमा बनाएको गोठ हो यो।
ए सुरुमा, हजुर, सुरुमा कतिवटाबाट थाल्नुभयो?
सुरुमा मैले दुईटाबाट थालेको।
दुईवटाबाट थाल्नुभयो, अहिले कति पुऱ्याउनु भयो?
हजुर, अहिले 12वटा।
12वटा है। भनेपछि जे बढ्दैछ।
बढ्दैछ।
अहिले कति तपाईँ दैनिक कति उत्पादन गर्नुहुन्छ दुध?
मैले दैनिक 50 लिटर दुध लैजान्छु अहिले।
दैनिक 50 लिटर दुध है।
हजुर
व्यावसायिक भैँसी पालन गर्नुभएको छ होइन?
हजुर,
कति सङ्ख्यामा भैँसी पालन गर्नुभएको छ, कहिलेबाट, त्यो बारेमा यहाँले जानकारी गराउनु न।
मैले विगत 4 वर्षदेखि पाल्दै आएको छु, तर सुरुवाती दुईटाबाट सुरुवात गरेको हो, अहिले 12वटा पुगेछन्। अझै बढाउने योजना छ, तर राज्यले अलिअलि मलाई थोरै केही सहुलियत गरिदिए भकारो सुधारको अथवा बिहारको राँगो, पहिले अहिले त भकारो सुधारको आवश्यक छ मलाई। यो गरिदियो भने मैले चाहिँ 20वटा माउ भैँसी पाल्ने योजना छ अहिले।
तपाईँले अनुदानको लागि प्रयास गर्नु भएको छैन कि अथवा प्रयास गर्दा गर्दै नपाउनु भएको?
खै हामी जस्तोले त कहाँबाट पाउने हो र अनुदान कसले दिन्छ र हामीलाई? मेन कुरो त हो। अब कुन निकाय गएर बोल्ने, मेरो बोलिदिने मान्छे छैन होइन, पहुँच भएकाले मात्र पाउने रहेछ, हामी भुइँ किसानले नपाउने रहेछ अनुदान। मेन कुरो त्यो रहेछ। अब पहुँच भएका मान्छेले अब हामीले मसित सँगै फर्म गरेकाले 2 पटक 3 पटक 4 पटक अनुदान लिइसके, हामीलाई त्यो अनुदान पाइने कहाँबाट हो, त्यसको मुहान कहाँ हो, त्यो अहिलेसम्म थाहा छैन।
तपाईँ पहिलेबाट गर्नुभएको कि के प्रेरणाले चाहिँ यो भैँसी फार्म कृषिमा जोडिनु भयो, त्यो बारेमा नि जानकारी गराउनु।
यसो विदेश सधैँ बसेर भएन, 12-13 वर्ष विदेश बसियो, सिर्फ केही पनि भएन उपलब्धि। अनि घर आएर केही त गर्नु पर्यो भनेर भन्दाखेरिमा भैँसी पाल्दा हुन्छ कि भनेर दैनिक गुजाराको लागि भैँसी पालियो
के छ भैँसी पालनबाट आम्दानी कस्तो पाउनु भएको छ, के छ यसको सम्भावना कस्तो पाउनुभयो त?
होइन।
तपाईँ त 3 वर्ष जति कृषि गर्ने भन्नुभयो होइन?
यसको आम्दानी अब दुध बिक्ने ठाउँ हुनु पर्यो, दुधबाट फाइदा हुने रहेछ। भैँसी राम्रा हुन र अलिक व्यवस्थित चालले पाल्ने भने दुधबाट राम्रै आम्दानी हुने रहेछ, घर खर्च चल्ने रहेछ। व्यवसायमुखी गरेर अलिक व्यवस्थित गरेर पाल्ने भने यसमा हुने रहेछ।
ल अब वार्षिक कति जति आम्दानी हुन्छ हजुरको?
यसो मन्थली मेरो 1,80,000 रुपियाँ मन्थली बुझ्छु। अब वार्षिक त्यही हिसाबले हिसाब गरौँ।
हजुर, भनेपछि खर्च कटाएर कति?
खर्च मेरो 80-85 हजार खर्च हुन्छ,
भनेपछि एक जति जोगिन्छ।
एक जति जोगिन्छ। अब यही त हो नि व्यवसाय। अब अलिकति बढाउन मन लाग्यो, अर्को किन्यो, बढ्दै जान्छ, थपिँदै जान्छ। घर खर्ची पनि चाहियो, कामदार हुनुहुन्छ एकजना, उहाँलाई पनि दिनु पर्यो मन्थली स्यालेरी, खान बस्न सबै थोक दिनु गर्दाखेरिमा।
हजुर,
अब छोराछोरी सानै छन्, पढाउनु पर्यो। अब अहिले साना त के खर्च हुँदैछ, ठुलो भएपछि ब्यालर माथि गएपछि खर्च हुँदैछ। अब उनीहरूलाई भर्नु पर्यो, महिनामा 50-60 हजार छोराछोरीलाई भर्दाखेरिमा लगभग बराबरै जस्तै भयो अहिले। अब अलि भोल्युम ठुलो भयो भने प्लस। अहिले मेन भनेको अहिले भैँसीलाई पानी खुवाउने पानी नभएर मैले ट्याङ्करमा पानी ल्याएर पानी हालेको छु। अहिले भैँसी नुहाउन पखाल्न केही गर्न पाएको छैन। पानी सबभन्दा समस्या हाम्रो यो बुढुवा फाँट एक्लैमा पानीको समस्या।
अहिले यो ड्रम यत्रो ड्रम राख्नै पर्थेन, अथवा यत्रो ड्रम राखे नि मोटरले सर पानी पखाल्न पाइन्थ्यो। धारा हेरे बिहान 10-15 मिनट पानी आउँछ, बेलुकी 10-15 मिनट पानी आउँछ, दुई गाडी थाप्यो सकियो, पानी आउँदैन। के बुढा खोलाको कुला गएर पानी ल्याउनुपर्छ, स्कुटरमा दोहोरा चाहिँ बाल्टी 20-20 लिटरको बाल्टी हालेर पानी लिएर आउनु पऱ्यो। स्थिति त्यो छ। ट्याङ्करमा पानी ल्याएर यहाँ पानी हालेर पानी भैँसीलाई पानी खुवाएको छु।
हाम्रो यो गण्डकी प्रदेशले त एक घर एक धारा भन्ने कुरा सुनेको थिएँ।
यसो धारा त दिनुभयो सरकारले दिनुभयो कि के कहाँ दिनुभयो? धारा दुई दुईवटा छन् त, तर पानी छैन।
हजुर
धारा मात्र भएर के भएर के लाएर धारा मात्रै जोडिदिएर भएन, पानी आउनु पऱ्यो नि त धारामा।
हजुर हजुर।
पानी नै छैन। अनि पानी नभएर मैले ट्याङ्करबाट पानी मगाएर ट्याङ्कीमा पानी हालेर भैँसीलाई पानी खुवाएको छु। स्थिति यस्तो छ। भीमा दुध लिएर आउँदाखेरि मालेबरबाट पानी 20 लिटरको जर्किनमा के अरे क्यानमा पानी हालेर घर पानी खाने लिएर आएको छु मैले। अब यहाँ यस्तो छ पानी।
पानी पनि।